अब हाम्रो क्वेसन नम्बर 15 छ है। क्वेसन नम्बर 15मा छ कट हाइपरबोलिक इन्भर्स फङ्सनमा छ, एक्सको पावरमा 3 छ है। अब तपाईँहरूले यस्तो क्वेसन देख्ने बित्तिकै, मैले भनेको थिएँ, पावर देख्ने बित्तिकै लग लगाउनुपर्छ, अर्थात् taking ln on both side लगाउनुपर्छ भनेको थिएँ। तर यसमा चाहिँ यसो डिफ्रेन्ट छ। डिफ्रेन्ट किन छ भन्दाखेरि यदि तपाईँहरूले पावरमा कुनै कन्सटेन्ट नम्बर भनसँग कुनै जस्तै भेरिएबलहरू हुन्छ नि, जस्तै 3 एक्स स्क्वायर, यस्तो यस्तो फर्महरू गएपछि मात्र तपाईँहरूले लिने हो एलएन अन बोथ साइड, अर्थात् कुनै त्यसको सट्टामा भएपछि मात्र एलएन बोथ साइड आउने। अब यस्तो कन्सटेन्ट खालि एउटा नम्बर छ भनेपछि तपाईँहरूले यो लिन जरुरी हुँदैन। यसको लागि डाइरेक्ट गरिदिनुहोस् है। यहाँ हेर्नुहोस्, कसरी गर्ने म गर्छु। Let y is equal to cot x power 3 भयो। यसलाई डिफ्रेन्सिएटिङ गरिदिनुहोस्। अब differentiating on both side with respect to x we get, with respect to x we get है। यसलाई dy by dx को फर्ममा लेख्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि लेखिदिनुहोस् डी, मार्कर एकैछिन, d x by यहाँ 3 भएपछि यहाँ भयो dx। अब हेर्नुहोस् है, dx by dx is equal to d। अहिले तपाईँहरूले यसलाई डेरिभेटिभ गर्नको लागि अब यहाँ 3 छ भनेपछि यहाँ हुनु पऱ्यो, एउटा चाहिँ हुनु पऱ्यो है, चेन रुल लगाउनु पऱ्यो। कन्सटेन्ट नम्बर हुँदाखेरि चेन रुल लगाउनु पर्छ भने हामीलाई थाहा नै छ। Into cot at x by dx हुने भयो, एक्स बाई डिएक्स। अब यसको फर्मुला यहाँ हेर्नुहोस्। अब यसको डेरिभेटिभ कति हुन्छ? पावरमा जे छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यदि ए पावर एनको एन एन बाई डिएन हुन्थ्यो भने के हुन्थ्यो यसको डेरिभेटिभ? ए पावर एन बाई डिएन हुन्थ्यो भने यसको derivative n a n minus one हुन्थ्यो कि नै? हो, सेम त्यस्तै छ। अहिले एनको ठाउँमा कति छ हाम्रो? 3 छ। 3 एको ठाउँमा कति छ अहिले? 3 कट एच हाइपरबोलिक फङ्सन यहाँ हुने भयो, 2 हुने भयो, होल स्क्वायरमा 2 हुने भयो। अब इन्टु, अब हाम्रो यसको एउटा फर्मुला छ। यसको फर्मुला तपाईँहरूले किताबमा पल्टाएर हेर्नुभयो भनेपछि हुन्छ, एक्स स्क्वायर माइनस वान हुन्छ है, एक्स स्क्वायर माइनस वान हुन्छ। अब यसलाई मिलाएर लेख्नुभयो भनेपछि dy by dx is equal to minus three, minus यो यहाँबाट आएको है, माइनस थ्री, त्यसपछि ब्राकेटभित्र cot x square by x square minus one our answer है। यो एकदम छोटो छ।